डाक्टर आरजु राणा देउवा नेपाली राजनीतिमा एक चर्चित र विवादित नाम हो। कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी भएकोले उनको नाम शक्तिशाली महिलाका रूपमा बेला बेलामा चर्चामा आइरहन्छ। यति बेला भने उनी केपी ओली नेतृत्वको सरकारमा आफैले रोजेको परराष्ट्र मन्त्रालय सम्हाल्न आइपुगेकी छिन्। सोमबार मन्त्री शपथ लगत्तै सिंहदरबार पुगेर कार्यभार सम्हालेकी राणाले आफूले पाएको जिम्मेवारी इतिहासमै पहिलो ठूलो जिम्मेवारी भएको भन्दै यसलाई सही रूपमा सदुपयोग गर्ने बताइन्। उनले दौत्य सम्बन्ध कायम रहेका देशहरूको सम्बन्धलाई अझै प्रभावकारी बनाउने र विदेशमा रहेका नेपालीहरूका समस्या समाधानमा पनि चासोका साथ काम गर्ने बताइन्।
आज मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years। अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यो। परराष्ट्र मन्त्रीको रूपमा आफूलाई पाउँदाखेरि मलाई एकदमै ठुलो जिम्मेवार बोध भएको छ।
तर मन्त्री राणाको छवि भने स्वच्छ छैन। नक्कली भुटानी शरणार्थी काण्ड, टिकापुर जग्गा काण्ड तथा निजी महँगा स्कुल खोलेर जनता लुट्ने धन्दासम्म उनी विवादमा आइरहने पात्र हुन्। आफ्नो श्रीमान देउवा पटक पटक प्रधानमन्त्री हुँदा पर्दा पछाडिबाट ठूलो चलखेल गर्ने गरेको आरोप समेत उनीमाथि लाग्दै आयो। पछिल्लो समय निवर्तमान गृहमन्त्री रवि लामिछानेले टिकापुर जग्गा काण्ड र भुटानी शरणार्थी काण्डमा उनलाई पक्राउ गर्ने तयारी गरेको हल्ला समेत चल्यो। उनी पक्राउ पर्न सक्ने डरले नै रातारात एमाले अध्यक्ष ओलीको बालकोट निवासमा गएर देउवा पत्नीले सत्ताको चाबी ओलीको हातमा सुम्पने सहमति गरे, जसको प्रभाव स्वरूप प्रचण्ड नेतृत्वको सरकार ढल्यो र गृहमन्त्री लामिछाने पनि निरीह रूपमा सत्ताबाट बाहिरिए। लामिछानेले गत जेठमा टिकापुर जग्गा घोटालाको फाइल खोल्ने संकेत गरेका थिए, जतिबेला कंग्रेसले गृहमन्त्रीमाथि सहकारी ठगीको आरोप लगाउँदै संसदीय छानबिनको माग राखेर संसद अवरुद्ध गर्दै आएको थियो। पछिल्लो समय असार 14 गते भुटानी शरणार्थी काण्डमा शक्तिशाली बिचौलिया मानिएका बेचेन झा पक्राउ परेपछि असार 15 गते देउवा दम्पति ओली निवासमा पुगेर लामो वार्ता गरेका थिए। झाले बयानमा आरजु राणाको नाम पोल्ने सम्भावना देखिएको र गृहमन्त्रीले प्रमाणका आधारमा राणालाई पनि पक्राउको तयारी गरेको चर्चा चल्नु र सोही बेला रातारात कंग्रेस एमाले मिलेर नयाँ सरकार गठनको सहमति गर्नुले यसभित्र ठुलै खेल रहेको आकलन गरियो। निवर्तमान प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछानेले नै ठूला भ्रष्टाचारका फाइल खुल्न थालेपछि र झा पक्राउ परेपछि नै डराएर रातारात कंग्रेस एमाले मिलेको बताएका थिए। कैलालीको टिकापुर बजार क्षेत्रमा रहेको करिब 30 बिघा जग्गा टिकापुर विकास समितिका पदाधिकारीहरूले विभिन्न समयमा मनपरी ढंगले बिक्री वितरण गरेको पाइएपछि उक्त काण्डबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको थियो। जग्गा घोटाला प्रकरणमा अख्तियारले गत 2080 माघमा 249 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। आरजु लगायत केही पहुँचवाला नेताहरूको नाम पनि उक्त काण्डमा मुछिएको भए पनि उनीहरू विरुद्ध मुद्दा चलाइएको छैन। आरजुको नाममा टिकापुर विकास समितिको जग्गा 3 कट्ठा 7 धुर रहेको देखिएको छ। तर राणाले 2053 सालमा 50,000 मोल तिरेर उक्त जग्गा किनेको बताउने गरेकी थिइन्। यद्यपि आरजुले जग्गा किनेको कागजात पुष्टि गर्ने आधारबारे थप अनुसन्धानको खाँचो देखिएको छ।
टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ। र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो।
पहिलो पटक सरकारमा गएकी आरजुले प्रभावशाली र संवेदनशील मानिने परराष्ट्र मन्त्रालयको कमान्ड सम्हालेकी छिन्। तर आफ्नो स्वार्थका लागि जे पनि गर्न तम्सिने र भ्रष्ट महिलाको रूपमा गलत छवि बनाएकी उनले परराष्ट्र जस्तो मन्त्रालय निर्विवाद चलाउन सक्लिन् भन्नेमा शङ्का भने छ। प्रत्यक्ष रूपमा उच्च पदमा बसेर पनि विभिन्न भ्रष्टाचारका काण्डमा मुछिएकी राणा शक्तिशाली मन्त्री नै बनेर आएपछि झन विवादास्पद निर्णय हुन सक्ने आशंका बलियो बनेको छ। कंग्रेस सभापतिको साथले नै प्रधानमन्त्री बनेका ओलीलाई विवादित मन्त्री आफ्नो क्याबिनेटमा समेट्नुपर्ने रहर नभएर बाध्यता हो, किनभने देउवा ज्यादा जसो आरजुको सल्लाहमा चल्ने गरेको बताइन्छ र यसबारे पनि ओलीसँग मिलेर प्रचण्ड रविलाई ढाल्न उनैले देउवालाई बालकोट पुर्याएको बताइन्छ। ओलीलाई प्रधानमन्त्री बनाएर देउवाले पत्नीको मन्त्री बन्ने मनोकांक्षा पूरा गरिदिएका छन् भने उनी पक्राउ पर्ने सम्भावित भयबाट समेत मुक्त भएका छन्।